शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 21 वर्ष पुरा। नारायणहिटी दरबारमै तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी 10 जनाको ज्यान लिएको हत्याकाण्ड अझै पनि रहेको छ रहस्यमय गर्भमै। विक्रमसम्म 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको अकल्पनीय दरबार हत्याकाण्डलाई आम नेपालीले अझै सकेका छैनन् भुल्न। उक्त हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायत राजा शाह वंशको भएको थियो हत्या। पूर्व राजा वीरेन्द्र वीरविक्रम शाहदेवको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली व्यक्त। बिहिबार पूर्व राजा शाहको 21औं पुण्यतिथिको अवसरमा ललितपुरको जावलाखेल स्थित उहाँको शालिगमा माल्यार्पण गर्दै गरिएको हो श्रद्धाञ्जली व्यक्त। योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदको आयोजनामा पूर्व राजा शाहको शालिगमा गरिएको थियो माल्यार्पण तथा दीप प्रज्वलन। श्रद्धाञ्जली दिन पुगेकाहरूको उहाँलाई राष्ट्रिय एकताको प्रतीक र विकासप्रेमी राजाको रूपमा गरेका थिए स्मरण। कार्यक्रममा राप्रपाका दुर्गा श्रेष्ठले पूर्व राजा वीरेन्द्रलाई विकासप्रेमी जनतालाई सुशासन दिने राजाको रूपमा गर्नुभयो स्मरण। कार्यक्रममा योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदका उपाध्यक्ष विमल राज शर्माले पूर्व राजा वीरेन्द्र शाह राष्ट्रवादी राजा भएको गर्नुभयो उल्लेख। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न 116औं राष्ट्रको समर्थन गराएको भन्दै पूर्व राजा शाहको प्रशंसा। विक्रमसम्म 2002 साल पुस 14 गते जन्मनुभएका पूर्व राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते सपरिवारको भएको थियो निधन। संघीय संसदमा बोल्दै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमसीसी पास गरेकोमा सरकारलाई गर्नुभएको छ धन्यवाद ज्ञापन। सत्तापक्षका केही सांसदहरूले भने सरकारको केही कार्यक्रमको गरेका छन् आलोचना। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा बोल्दै नेकपा एमालेका नेता प्रदीप गेवालीले धेरै गिजो लिएर भए पनि एमसीसीलाई पास गरेकोमा सरकारलाई दिनुभएको हो धन्यवाद। आयात घट्दा राजस्व बढ्ने सरकारको योजना सफल हुने आधार नदेखिएको नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले कुनै मन्त्रालयबाट नआएका योजनाहरू अर्थ मन्त्रालयले कुन आधारमा तय गर्छ भनेर उठाउनु भएको छ प्रश्न। प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बजेट थुप्रिने, पूर्वका नेताहरूले बजेटमा प्रभुत्व जमाए कर्णाली पारी बजेट नपुग्ने र पश्चिमकाले प्रभुत्व जमाए कोशी नकट्ने प्रवृत्तिमा गर्नुभएको छ आलोचना। उहाँले सामाजिक उत्तरदायित्वमा आधारित स्वास्थ्य बीमा कार्यक्रमलाई कम्पनीमा हस्तान्तरण गर्ने कुरा योजनाको मर्म विपरीत भएको गर्नुभएको छ उल्लेख। नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले समेत उक्त कार्यक्रममा समर्थन जनाउन नसक्ने गर्नुभयो जिकिर। सरकारले ल्याएको स्वास्थ्य बीमा नाफा र नोक्सानको कोणले सोच्न नहुने सांसद पोखरेलको भनाई। विश्व स्वास्थ्य संगठनसँग जोडिएर बनाएका संरचनासँग पनि स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा मेल नखाने भनाई। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा अघि बढाउने कुरा सकारात्मक रहेको गर्नुभयो उल्लेख। राष्ट्रिय सभाले संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई दिएको छ निर्देशन। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले सभाबाट स्वीकृत भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न सरकारलाई दिएको हो निर्देशन। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको गर्नुभयो घोषणा। उहाँले सदस्य देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव जितेन्द्र नारायण देव, गोपीबहादुर सार्की अछामी, नन्दा चापागाई, प्रमिला कुमारी, देवेन्द्र दाहाल समर्थक भई दर्ता गराउनु भएको प्रस्ताव संसदमा निर्णयार्थ गर्नुभएको थियो प्रस्तुत। प्रस्तुत संकल्प प्रस्तावलाई सत्तापक्ष र प्रतिपक्ष सबै सांसदले जनाएका थिए सहमति। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 1 बजे बस्ने। राष्ट्रिय सभामा दर्ता भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले संघीयताको मर्म अनुसार तिनै तहका राज्य सञ्चालन हुनुपर्ने राखेका थिए धारणा। राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै देशको संघीय शासन व्यवस्था राम्रो ढङ्गबाट व्यवस्थापन गरिएको र यसलाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले देशलाई नै मार्गनिर्देश गर्ने मन्त्री श्रेष्ठको भनाई।
संघीयता सम्बन्धीको हरेक मामिलामा संघीय मन्त्रालय सहयोग गर्न तयार रहेको मन्त्री श्रेष्ठले गर्नुभयो उल्लेख। सरकारले चाँडै नै संघीय निजामती ऐन दर्ता गर्ने तयारी गरेको पनि मन्त्री श्रेष्ठद्वारा जानकारी। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति बनाउने, समितिमा सातै प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत गर्ने मन्त्री श्रेष्ठको भनाई। 15 बुँदे कार्यान्वयनका लागि निर्देशन दिने कुरा संसदकै अधीनमा भएकाले संसदले आफ्नो कामलाई अघि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठद्वारा उल्लेख। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बढुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता गर्नुभएको छ व्यक्त। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो कार्यकालमा हुने सबै सरुवा बढुवा उत्कृष्टताको आधारमा गर्ने महानिरीक्षक सिंहको भनाई। आफ्नो ब्याचमा उत्कृष्ट हुने व्यक्तिले नै सरुवा र बढुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने महानिरीक्षक सिंहको प्रतिबद्धता। महानिरीक्षक सिंहले अघिल्ला महानिरीक्षकहरूले प्राथमिकतामा राखेर अघि बढाएका कामलाई आफूले निरन्तरता दिने भनाई। सिंहलाई महानिरीक्षकमा नियुक्त गरेसँगै दावेदार मानिएका अतिरिक्त महानिरीक्षकहरूले सर्वोच्चमा गरेका थिए मुद्दा दायर। देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। जति धेरै राजनैतिक दलहरू हुन्छन् उति नै अस्थिरता, राजनैतिक विचलन र वैदेशिक हस्तक्षेप हुने महासचिव पोखरेलको भनाई। देशलाई बनाउने हो भने नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नुपर्ने उहाँको भनाई। स्वतन्त्र व्यक्तिले देश बनाउन नसक्ने भन्दै उनीहरू राजनीतिमा सफल हुन चाहे संस्थागत प्रक्रियामा जोडिनुपर्ने महासचिव पोखरेलको भनाई। भन्सार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितमा गिरावट आएको महासचिव पोखरेलद्वारा उल्लेख। व्यापारीहरूले आयातमुखी नीति फेरि नआउने ठानेर अस्वाभाविक रूपमा आयात गरेका कारण विदेशी मुद्राको सञ्चितमा ह्रास आएको उहाँको भनाई। राज्यले हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको महासचिव पोखरेलको भनाई। रेमिट्यान्स बैंकिङ प्रणालीबाट आउन छाडेको उल्लेख गर्दै उहाँले बैंकिङ नीतिलाई प्रभावकारी बनाउन सकेको भए त्यसो नहुने राख्नुभयो धारणा। सरकारले स्रोत नखुलेको लगानी भित्र्याउन नीति अगाडि बढाएसँगै बजारबाट पैसा हराएको उहाँको तर्क। यौन हिंसालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा सडकदेखि सदनसम्म हुन थालेका छन् बहस। यौन हिंसामा परेका दुई किशोरीहरूले लामो समयपछि आफ्नो मौनता तोड्दै आफूमाथि विगतमा भएका दुर्व्यवहार सार्वजनिक गरेपछि यौन हिंसा र बलात्कार सम्बन्धी कानुन परिवर्तन गर्न बढेको छ चौतर्फी दबाव। बलात्कारमा परेका बालिका एवं किशोरीहरू सधैँ परिवार र समाजबाट अपहेलित भएर बस्नुपर्ने अवस्थाले कतिपयले आफ्नो पीडा दबाउन बाध्य। हदम्याद सम्बन्धी कानुन परिमार्जन गर्न लामो समयदेखि महिला सांसदहरू सक्रिय देखिए पनि पुरुष सांसदहरू कानुन बनाइसकेपछि कोही आफ्नै आफन्त नै पर्छन् कि भन्ने डरले कानुन अघि बढाउन तयार नभएको महिला सांसदहरूको आरोप। समाजमा यौन हिंसाका घटना बढ्दै जाँदा अपराधीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग समेत उठ्ने गरेको उल्लेख। यौन हिंसामा संलग्नलाई मृत्युदण्ड दिने भन्दा हिंसा हुन नदिने वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यसका लागि आवश्यक अध्ययन र सोही अनुरूपको सामाजिक व्यवहारको आवश्यकता रहेको नयाँ पिँढीहरूको तर्क। बलात्कार र यौन हिंसाका घटनाका पीडितमा अधिकांश 11 देखि 25 वर्ष उमेर समूहका महिला तथा बालबालिका र पीडकमा 19 देखि 35 वर्ष उमेर समूहका पुरुषहरू रहने गरेको देखिएको छ तथ्याङ्क। तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव मृतकका परिवारलाई गरिएको छ हस्तान्तरण। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटना हुँदा 22 जनाको भएको थियो निधन। निधन हुनेहरूको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेर मृतकको परिवारलाई बिहिबार गरिएको हो हस्तान्तरण। दुर्घटनामा परेको जहाज सोमबार बिहान फेला परेको थियो भने सोमबार र मङ्गलबार गरी दुई चरणमा शवहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत ल्याइएको थियो काठमाडौँ। फोहोर व्यवस्थापनका लागि उचित प्रबन्ध नहुँदा दुर्गन्धले स्वास्थ्यमा असर पारेको पाँचथरका स्थानीयको भनाई। कृषि उपयोगी प्रारङ्भिक मल बनाउने नाममा जग्गा खरिद गरेर पाँचथर जिल्लाको फिदिम बजारको फोहोर थुपार्ने स्थान बनाएर बस्ती दुर्गन्धित बनाएको फिदिम वडा नम्बर 4 थाक्लेवासीको गुनासो। फिदिम नगरपालिका 4 नम्बर वडाको थाक्लेमा फोहोर व्यवस्थित नहुँदा पटक पटक उजुरी आएपछि नवनिर्वाचित नगर प्रमुख र उपप्रमुख ल्यान्ड पुगेका थिए फिल्ड साइट। नगरपालिकाले आगामी कार्यक्रममा बजेट विनियोजन गरी फोहोर चाँडै व्यवस्थापन गर्ने भनाई। पाँचथरको फिदिम नगरपालिकाको पल्लो टारमा रहेको बस पार्क सञ्चालन भएको 2 वर्ष नबित्दै फेरि भएको छ बन्द।
सवारी साधन बस पार्कमा राख्न छोडेर बजारभित्रका साँगुरो सडकमा पार्किङ हुँदा फिदिम अस्तव्यस्त। 22 वर्ष लगाएर 2074 सालमा निर्माण सम्पन्न भएको बस पार्क सञ्चालन नहुँदा पार्किङ गर्न समस्या भएको भनाई। नगरको आम्दानी समेत गुमेको भन्दै तत्काल सञ्चालन गर्न नगरपालिकाले दिएको छ चासो। बस पार्क सञ्चालन नहुँदा यतिबेला सरकारको करोडौं लगानीमा बनेको पूर्वाधार भएको छ प्रयोगविहीन। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा ऐतिहासिक सिद्धेश्वर शिव पञ्चायन मन्दिरको गरियो उद्घाटन। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिका तथा स्थानीयको सक्रियतामा मन्दिरको उद्घाटन। टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा सिद्धेश्वर शिव पञ्चायन मन्दिरको गरिएको छ स्थापना। मन्दिरमा शिव, गणेश, सूर्य, विष्णु देवीको पञ्चायन भगवानको राखिएका छन् मूर्तिहरू। मन्दिरको स्थापनाले धार्मिक पर्यटन तथा धार्मिक सहिष्णुता बढ्ने स्थानीयको भनाई। करिब 1 रोपनी क्षेत्रफलमा निर्माण भएको यस मन्दिरमा पञ्चायन भगवानको राखिएको छ कलात्मक मूर्तिहरू। मन्दिर निर्माणका लागि स्थानीय देवबहादुर विष्टले दिएका हुन् निशुल्क जग्गा। आफ्नो ठाउँमा मन्दिरको अत्यावश्यक परेकाले निशुल्क जग्गा दिएको विष्टको भनाई। गाउँपालिका र वडा कार्यालयको 3 लाख आर्थिक सहयोगमा मन्दिर गरिएको हो निर्माण। मन्दिरमा राखिएको मूर्ति खोटाङको साकेला गाउँपालिकाका बिर्खबहादुर कटुवालले गरेका हुन् निर्माण। पेट्रोलियम पदार्थको अघिल्लो मूल्य वृद्धि भएको 11 दिन नबित्दै पुनः मूल्य बढ्ने। नेपाल आयल निगमका अनुसार भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको लागत मूल्य प्रति लिटर 202 रुपैयाँ तथा डिजेलको लागत मूल्य प्रति लिटर 182 रुपैयाँ कायम भएको छ। हाल निगमले पेट्रोल र डिजेल क्रमशः प्रति लिटर 180 रुपैयाँ र 163 रुपैयाँमा गरिरहेको छ बिक्री। निगमलाई पेट्रोल र डिजेलमा क्रमशः 22 रुपैयाँ 93 पैसा र 19 रुपैयाँ 73 पैसा घाटा भएको निगमको भनाई। यसबाट निगमलाई 15 दिनमा पेट्रोलबाट 66 करोड 98 लाख र डिजेलबाट 1 अर्ब 29 करोड 94 लाख घाटा हुने उल्लेख। नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासको लागत मूल्य प्रति सिलिन्डर 2551 रुपैयाँ कायम भएको छ भने बिक्री मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ भएको छ कायम। यसबाट निगमलाई प्रति सिलिन्डर 751 रुपैयाँ घाटा हुने र ग्यासबाट 15 दिनमा 1 अर्ब 43 करोड घाटा हुने निगमको भनाई। अमेरिकाको ओक्लाहोमा राज्यको टुलसा स्थित एउटा अस्पतालमा भएको गोलीकाण्डमा 4 जना सर्वसाधारणको मृत्यु। संदिग्ध आक्रमणकारी पनि मारिएको कानुन कार्यान्वयन गराउने अधिकारीहरूको भनाई। अधिकारीहरूका अनुसार सेन्ट फ्रान्सिस अस्पताल खाली गराउन अझै भइरहेको छ काम। रुसी सेनाको नियन्त्रणमा रहेको पूर्वी सहर सेभेरोडोनेत्स्कमा सडक युद्ध। यसैबीच अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसले लगाएको छ आरोप। अमेरिकी राष्ट्रपति जो बाइडनले कीभलाई नयाँ लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने बताएपछि रुसले यस्तो आरोप लगाएको बीबीसीद्वारा जानकारी। सैन्य सहयोगको विरोध गर्दै राष्ट्रपति बाइडनको घोषणाले तेस्रो देशलाई पनि द्वन्द्वमा तान्ने प्रयास भएको रुसी विदेश मन्त्री सर्गै लाभरोभको भनाई। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज अभ्यास खेल खेल्दै। नेपालले आज अमेरिकामा रहेका पूर्व खेलाडीहरूको क्लब नेपाली अल स्टार्ससँग पहिलो अभ्यास खेल खेल्ने। नेपालले शनिबार ह्युस्टन हरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्ने। सिरिजको तयारी स्वरूप नेपाली टोलीले दुई अभ्यास खेल खेल्न लागेको जानकारी। सिरिजमा नेपाल, अमेरिका र ओमानबीच प्रतिस्पर्धा हुने जानकारी। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमान विरुद्ध खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।